साँझपख भएकाले उनी घरको थन्कोमन्को सकेर ओछ्यानमा पल्टिरहेकी थिइन्। छेउमा उनको बच्चा निदाइरहेको थियो। धेरै नजाने तापनि आफ्ना मोबाइलमा 2 दिन अगाडि सत्यनारायण भगवानको पूजामा खिचिएका केही तस्विर पल्टाउँदै आफ्नो परदेशी श्रीमानलाई पठाइदिइन्। तुरुन्तै आइएमओ मार्फत भिडियो कल गरेर श्रीमानले भन्न लागे, कस्तो फोटो खिचेको यो? सल्ले शिर ढाकेर खिच्न सक्दैनौ। म बाहेक तिम्रो अर्कोतर्फ चक्कर छ, त्यसैले उसैलाई पठाउन यस्तो फोटो खिचेको होला नि। सधैँको किचकिचले होला। उनी केही बोलिनन्। आफ्ना औलाका नङ्गहरू टोक्दै आँखा डुलाइरहिन्। श्रीमानले फेरि भन्न लागे, खे भिडियोमा सिन्दुर देखिएन त, अब त सिन्दुर लगाउन पनि छाडिछौ है। उनले बिस्तारै भनिन, रातको समय छ, त्यसैले नदेखिएको होला। श्रीमानले रिसाउँदै भन्न लागे, किन कुरा बनाउँछौ, सिधै जानी जानी नलगाएको भनन्। उनले थपिन, त्यस्तो हैन त, दिनभर खेतमा काम गरेर बेलुकीपख नुहाएकी थिए, त्यसैले कुचियो होला, यसै पनि सामुन्ने हेर्नु र भिडियोमा हेर्नु फरक परिहाल्छ नि। श्रीमानले भने, तिमी बदलियौ के बदलियौ, तिमी पहिले जस्तो छैनौ, म नेपालमा हुँदा पनि मेरो वास्तै गर्दैनौ। उनले भनिन, मैले कहिले हजुरको वास्ता राखिन। श्रीमानले रिसाउँदै भन्न लागे, नाटक नगर नाटक, के मलाई थाहा छैन भनेको तिम्रो माइती गाउँको फलानु केटाले तिम्रो प्रत्येक फेसबुकको फोटोमा लाइक एन्ड कमेन्ट गर्छ। उनको बर्र आँसु चुयो र रुँदै भन्न लागिन, त्यस्तो केही पनि हैन, आखिर किन मलाई यसरी मानसिक तनाव दिनुहुन्छ? श्रीमानले रिसाउँदै थपे, जानु मन छ भने गए हुन्छ, मेरा बालबच्चा छाडेर आफ्नो बाटो लागे केही भन्दिन म, बरु टीका लगाएर दक्षिणाका साथ बाटो खर्च दिएर बिदा गर्छु। उनको असाध्यै मन दुख्यो अनि कहालिएर रुन लागिन। यत्तिकैमा सुतिरहेको बच्चा जागेर आमा रोएको देखेर बच्चा पनि रुन लाग्यो। बच्चा रोएको सुनेर श्रीमानको रिस झन बढ्यो र भन्न लागे, भाले सग लागेपछि माउले आफ्नै चल्ला ठुल्छ रे, त्यसैले मेरो रिसले नानी कुट्यौ हैन। उनले रुँदै भनिन, त्यस्तो हैन, नानी सुतेको थियो अनि जागेर रोएको। श्रीमानले भन्न लागे, मलाई पढाउनु पर्दैन तिमीले, मलाई सबै थाहा छ। हैन तिमीलाई केमा अभाव राख्या छ र मैले खान लाउन सबै पुर्याएकै छु, तर आखिर केमा चित्त बुझ्दैन र तिमी आफ्नो बेबरा सक्छौ। उनी रातभर मन दुखेर रोइरहिन। जब उनले यो कथा मलाई सुनाइरहेकी थिइन्, उनी अझ डाको छाडेर रुँदै थिइन्। उनी रुँदै भन्दै थिइन्, आफू गलत छ भने अरूलाई पनि गलत नै देख्दा रहेछन्। जब आफ्नै मनमा विश्वासको अभाव छ भने अर्काको मनको अभाव कसरी थाहा हुन सक्छ? खान लाउन दिएर सोचे जस्तै गर्न मिल्ने मेसिन त हैन त म पनि, मेरो पनि मन छ, तर मेरो भावना कहिले बुझ्नुहुन्न। नानी बच्चा छ, हरेक समय ऐना हेरेर बस्ने फुर्सद पनि त हुन्न। एकछिन फोन उठाउन ढिला हुँदा पनि गाली, फोन एकैछिन बसाइ भएको भेट्यो कि गाली। आखिर मैले कुन जन्मको पाप गरेको रहेछु र खाएको र नखाएको एउटै बनाउनुहुन्छ। नजिक भएका परिवार आफन्त समाजले आजसम्म औला उठाउन सकेका छैन। समुद्र पारी बसेर यस्ता कुरा भनेको सुन्दा त घर नै छाडेर गइदियाउ जस्तै हुन्छ। आफ्नो माइती मावली, थर, साथीभाइ सबै छाडेर बहाकै नामको सिन्दुर पोते लगाएर सीमामा बसेको नि अरूसले लाग्यो भनेर भन्नुहुन्छ। भाले सग लागेर चल्ला ठुल्छस् रे, आखिर किन मलाई यसरी टोकिरहनुहुन्छ होला? यसो गर्दा नि नहुने, उसो गर्दा नि नहुने। म त अब थाकिसके, सबैलाई काल आउँछ, मलाई चाहिँ किन बिर्सेको होला नि? उनी रोइरहिन, आफ्ना व्यथा पोख्दै मन दुखेर उनी रोइरहिन। धेरै थिए भन्न, तर यति अवश्य भन्छु लेखकको तर्फबाट, आफ्ना नजिकका मान्छेको मनको कुरा सुनिदिनुहोस्, उसलाई आफ्नो भावना पोख्ने समय दिनुहोस्। तपाईले यदि बोल्नमा स्वतन्त्रता दिनु भएन भने ऊ पनि मान्छे हो, उसको आत्मसम्मानमा ठेस पुग्छ र उसले गलत कदम चाल्न पनि पछि पर्दैन। आज धेरै परिवारमा आमाबुवाको सन्तानले इच्छा विपरीत काम गर्दछन्। श्रीमान श्रीमती बीच फाटो आउनुको मुख्य कारणमध्ये यो पनि एक हो कि कसैको आवाजमा निरङ्कुशता नलगाइदिनुहोला है। तपाईलाई कथा कस्तो लाग्यो कृपया कमेन्ट दिन नभुल्नुहोला ल।